जय मसीह, जय मसीह। आउनुहोस्, तपाईँले मसँग कलासी 1 अध्यायको 10 पदलाई निकाल्न सक्नुहुनेछ। र अहिले यो हामी यो पदमा रहँदै गर्दाखेरि तपाईँलाई म एउटा शीर्षक दिएर वचन बोल्न चाहँदछु। पहिला हामी पढौँ अनि म तपाईँलाई शीर्षक बताउनेछु। कलासी भेटाउनु भएन भने चाहिँ निकै गाह्रो हुन्छ है। कलासी 1 अध्यायको 10 पद पाउनुभयो? फिलिपीको पछाडि छ। पाउनुभयो भने आमेन भन्नुहोस् त। ल, हामी एकसाथ पढ्नेछौँ। ल, रेडी, 1 2 3 गो। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। सबैले मसँग भन्नु त आमेन। एक समय एकजना केटाले भनेछन्, म मेरो गर्लफ्रेन्डसँग बात गर्न जान्छु। साथीहरूले पनि हुटिङ लगाएर भनेछन्, जाऊ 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 भनेर पठाएछन्। तर 2 घन्टाको बादमा साथीले एउटा यत्रो टुटुला लिएर आएछ। त्यहाँदेखि साथीहरूले भन्यो, तँ त गर्लफ्रेन्डसँग भेट्नु गएको त टुटुलो उठेर आएको छस् त, के भयो नि भन्दाखेरि, होइन नि, मेरो गर्लफ्रेन्डले मलाई फुल दिएको थियो भन्दा, हत, फुल दिँदा पनि टुटुलो उठ्छ र, फुल मात्रै होइन नि, गमला साथमा आएको थियो भने। हालेलुया। यहाँ चाहिँ अहिले गमला आउँदैन, फुल नै आउँछ। आमेन। कलासी 1:10 पदमा एउटा म शीर्षकमा वचन बोल्न चाहँदछु। त्यो चाहिँ के हो भन्दाखेरि, how leader should pray. सबैले मसँग भन्नु त, मण्डलीको अगुवाले, मजाले भन्नुहोस् न, मजाले खाना पाकेको छ, मजाले भन्नुहोस् त, मण्डलीको अगुवाले कसरी प्रार्थना गर्नुपर्छ? अङ्ग्रेजीमा पनि भन्नु न ल, how leader should pray. यो कलासी 1:10 चाहिँ प्रेरित पावलले कलासीको मण्डलीलाई भनेको, यो साधारण व्यक्तिले भनेको कुरा चाहिँ होइन। अनि यो कलासीको मण्डलीलाई लेखेको पत्र चाहिँ स्वयं प्रेरित पावलले लेखेका हुन्, तर प्रेरित पावल आफैले चाहिँ यो मण्डलीको स्थापना गरेको चाहिँ होइन। हेर्नुहोस् है, मण्डलीको स्थापना गरेको चाहिँ होइन। तर जब पावल रोमको जेलमा थिए, त्यतिखेर तीनवटा पत्र लेखेका थिए। एउटा एफिसीको पत्र, अर्को कलासीको पत्र र अर्को फिलेमोनको पत्र। यो तीनवटा लेख्दाखेरि कलासीको मण्डलीलाई पावलले यो कुरोलाई एम्फसाइज गरेका छन्, जो हामीले कलासी 1:10 पदमा पढेका छौँ। कलासी 1:10 पदलाई पावलले किन चाहिँ भन्नु पर्यो भन्दाखेरि, किनभने कलासीको मण्डलीमा चाहिँ ठुलो समस्या थियो। त्यो समस्या चाहिँ तपाईँलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ झुटो शिक्षाको समस्या थियो। कल्ट टिचिङ चाहिँ कलासीको मण्डलीमा एकदम छापछाप्ती भएको कारणले गर्दाखेरि आज तपाईँले देख्नुहुन्छ जेहोवा विटनेसहरू, ओन्ली जिजसहरू देख्नुहुन्छ, माता मरियमहरू देख्नुहुँदछ, गोमन सर्पहरूलाई ठुङ्गेर जीवित भइराख्ने मान्छेहरू देख्नुहुँदछ। विभिन्न किसिमको झुटो शिक्षाहरू आउँदै गर्दाखेरि त्यो समयमा पनि कलासीको मण्डलीमा झुटो शिक्षाको शिक्षा चाहिँ धेरै मात्रामा फैलिएको थियो। अनि यो झुटो शिक्षाको समस्या मात्रै थिएन, मण्डलीमा अरू कुराको पनि समस्या थियो। त्यो अहिले म तपाईँलाई बाँड्न चाहदिनँ। तर जसै तपाईँले यो 10 पद पढ्नु पर्दाखेरि चाहिँ तपाईँले स्टार्ट गर्नुपर्दछ 9 पददेखि। सबैले मसँग भन्नु त आमेन। 9 पदमा चाहिँ पावलले के भन्दछन् भन्दाखेरि, यसै कारण हामीले यो सुनेको दिनदेखि नै, सबैले भन्नु त, दिनदेखि नै।
मजाले मजाले सबैले मसँग भन्नु त, दिनदेखि नै। हेर्नुहोस् है, पावलले कसरी प्रार्थना गर्दैछन् भन्दाखेरि, जसै हामीले तिमीहरूको विश्वासको बारेमा सुनेको दिनदेखि नै उहाँको इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न हामीले के गरेका छैनौँ? छोडेका छैनौँ। सबैले भन्दा छोडेका छैनौँ। हेर्नुहोस् है, तर यहाँ तपाईँले देख्नुहुँदछ भने प्रेरित पावल, he was not the ordinary man, he was not the simple man and he is not the simple apostle also. उसको हातद्वारा, उसको जीवनद्वारा नयाँ नियमको 13-13वटा पत्र लेखेका छन्। उसको प्रार्थनाद्वारा मानिस चाहिँ मरेको मान्छे पनि जीवित उठेको छ। उसको प्रार्थनाद्वारा लङ्गडाहरू हिँडेको छ, बहिराले के अरे सुनेका छ, गुङ्गाहरूले बोल्ने भएको छ। यतिसम्म कि बाइबलले भन्दछ कि साँपले ठुङ्दाखेरि पनि साँपले पनि कुनै पनि असर गरेको। That kind of great लिडरको प्रार्थना चाहिँ कस्तो छ भन्दाखेरि तिमीहरू ज्ञानमा बढ्दै जाऊ। हेलो, केमा बढ्दै जाऊ? आज हामी सबैमा बढेका छौँ, साइजमा बढ्न थालेका छौँ। पहिला गर्दाखेरि लडिहाल्ने मान्छे, पहिला स्मलले हुन्थ्यो, अब एक्स्ट्रा लार्ज चाहिन्छ, एक्स्ट्रा लार्ज चाहिन्छ। पहिला पहिला कुनै कुनै बुढाले बुढीलाई चुरुक्क बोकेर 1 किलोमिटरसम्म हिँड्दा पनि आराम हुन्थ्यो, अहिले त्यही बुढीलाई फेरो पुग्दैन कतिजनाको। सबै कुरामा बढेका छौँ, तर त्यो बढाइले कतिमा बढेका छौँ हाम्रो? हेर्नु, पहिला पहिला कसैले दारी नपाल्ने, मैले पनि पाल्न थालेको छु। दारीमा बढ्दैछौँ, दारीमा डलरमा बढेका छौँ, घरमा बढेका छौँ, सबै कुरामा बढेका छौँ। नबढेको चाहिँ ख्रिस्टको ज्ञानैमा त हो। अनि सबैमा बढ्नुहोस्, तर कुनै कुरोले पनि तपाईँलाई फलवन्त जीवन जिउनका लागिलाई पटक्कै पनि मद्दत गर्दैन। तर जब तपाईँ मण्डलीमा चाहिँ ख्रिस्टको वचनमा, ख्रिस्टको ज्ञानमा तपाईँ बढ्न थाल्नुहुँदछ नि, तब फलवन्त जीवन जिउनका लागिलाई कसैले पनि रोक्न सक्दैन। तर इनफ्याक्ट म तपाईँलाई यो कुरोमा चाहिँ अलिकति के गर्न चाहन्छु भने एम्फसाइज गर्न चाहँदछु। कलासीको मण्डलीमा समस्या थियो, तर कलासीको मण्डलीमा समस्या हुँदाखेरि पनि त्यो समस्यालाई कसरी पावलले एड्रेस गर्दैछ। There was a problem, but how he can bring the solution? कसरी चाहिँ त्यो सोल्युसन ल्याउँदैछ भन्दाखेरि उसले चाहिँ के गर्दैछ, प्रब्लमलाई यो प्रार्थना पो गर्दैछ त। हेर्नुहोस् है, त्यहाँ मात्ने मान्छे पनि छ, त्यहाँ कल्ट टिचिङ पनि छ, त्यहाँ यो जो मण्डलीमा समस्याहरू पनि छ, तर उसले चाहिँ के प्रार्थना गर्दैछ भन्दाखेरि चाहिँ, उसले के प्रार्थना गर्दैछ भन्दाखेरि चाहिँ उसको प्रार्थना चाहिँ के छ? प्रभु यिनीहरू चाहिँ ज्ञानले भरेका हुन्, प्रभु यी व्यक्तिहरू चाहिँ केले भरिएका हुन्? यहाँ बाइबलले के भन्दछ? 9 पदमा तपाईँले पढ्नुहोस् त, बाइबलले के भन्दछ कि तिमीहरूको आत्मिक, सारा आत्मिक ज्ञानले सारा आत्मिक वृद्धि र समझमा तिमीहरू पूर्ण रूपले हो के अरे पूर्ण हो भनेर तिमीहरूको निम्ति बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न हामीले छोडेका छैनौँ। सबैले मसँग भनौँ आमेन। हेर्नुहोस् है, कस्तो चाहिँ महान अगुवाले कसरी प्रार्थना गर्दो रहेछ मण्डलीको लागिलाई? प्रभु मण्डलीको मान्छेलाई ज्ञानले भर्नुहोस्। हेलो, तपाईँकोमा पनि समस्या छ मण्डलीमा, त्यसको मतलब तपाईँ र मैले गर्ने प्रार्थना चाहिँ के हो? पावलको स्टाइलको प्रार्थना चाहिँ प्रभु मण्डलीलाई ज्ञानले भर्नुहोस्। सबैले मसँग भन्दा ज्ञानले भर्नुहोस्। हेर्नुहोस् है, केले भर्नुहोस् अरे? बाल के अरे? अनि यो प्रार्थना चाहिँ नि ज्ञानले भर्नुहोस्, बुद्धिले भर्नुहोस्, समझले भर्नुहोस् भन्ने प्रार्थना चाहिँ कलासीको मण्डलीलाई मात्रै गरेको होइन। मोस्ट अफ the 13वटा पत्रमा यो प्रार्थना घरि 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 दोहोरिआएको छ। हालेलुया। के गरेको छ अरे? घरि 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 दोहोऱ्याएको छ। अनि मलाई थाहा छ तपाईँको मण्डलीमा पनि समस्या छ, मलाई थाहा छ तपाईँको परिवारमा पनि समस्या छ, मलाई थाहा छ तपाईँको हेल्थमा समस्या छ, फाइनेन्समा समस्या छ, सबै क्षेत्रमा समस्या भए तापनि पावलले तपाईँलाई सिकाउने प्रार्थना चाहिँ के हो थाहा छ? You should have to be filled with the knowledge of God. Hallelujah, hallelujah, hallelujah. Filled with the knowledge of his will in all understanding and all the wisdom. अनि पावलले किन यो प्रार्थना के अरे गर्नु पर्यो त? प्रभु ज्ञानले भर्नुहोस्।
सबैले भन्दा ज्ञानले भर्नुहोस्। पावलले किन प्रार्थना गर्नु पर्यो? हेर्नुहोस् है, तपाईँ किन काममा जानुहुन्छ? पैसा पाउनुको लागि, चेक पाउनुको लागि। तपाईँ जिममा किन जानुहुन्छ? हेल्दी रहनको लागिलाई। हेर्नुहोस् है, यो रेकर्डिङ किन हुँदैछ? अरू मान्छेले वचन सुनोस् भनेर। अनि तपाईँलाई पनि लाग्दै होला पावलले यो किन चाहिँ प्रार्थना गर्दैछ भनेर लाग्दैछ भने नि, यसको उत्तर चाहिँ यो 10 पद हो। 9 को प्रार्थना, उसले 9 पदको प्रार्थना किन गर्दैछ? प्रभु सारा समझले, सारा ज्ञानले यिनीहरूलाई भर्नुहोस् भनेर किन प्रार्थना गर्दैछ? त्यो पनि कहाँबाट? रोमको जेलबाट। कहाँबाट अरे? रोमको जेलबाट। ऊ बन्धनमा परिरहेको छ, तर उसको मुखले चाहिँ के प्रार्थना गर्दैछ? प्रभु कलासीको मण्डलीलाई तपाईँले ज्ञानले भर्नु, प्रभु एफिससको मण्डलीलाई ज्ञानले भर्नु, तपाईँले फिलिपीको मण्डलीलाई तपाईँले ज्ञानले भर्नु, थेसलोनिका मण्डलीलाई तपाईँले केले भर्नुहोस्? ज्ञानले भर्नुहोस्। सबैले मसँग भन्नु त आमेन। सबैले मसँग भन्नु त आमेन। किन चाहिँ ज्ञानले भरोस् भर्यौँ भनेर उसले प्रार्थना गर्दैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यहाँदेखि के भनेको छ? अब यहाँ मजाले हेर्नुहोस् ल, अङ्ग्रेजी अनुवादले मजाले भनेको छ। यहाँ नेपालीले चाहिँ के भनेको छ? र उहाँलाई पूर्ण रूपले भनेर सुरु गरेको छ। तर यही 10 पद चाहिँ तपाईँले अङ्ग्रेजी अनुवादमा हेर्नुहोस् त, सो that, हेर्नुहोस् है, ज्ञानले चाहिँ किन भरिनु अरे? ताकि, सबैले भन्छ ताकि। हेर्नुहोस् है, हामी किन ज्ञानले भरिन आवश्यक रहेछ? तपाईँ काममा जानु किन आवश्यक छ? किनभने तपाईँले चेक पाउँछ। त्यसरी नै परमेश्वरको वचनको ज्ञानले, परमेश्वरको बुद्धिले, ज्ञानले ओ समझ शक्तिले भरिनु चाहिँ किन आवश्यक छ भन्दाखेरि so that you may live a life of a worthy. हेर्नुहोस् है, ज्ञानले भर्नु चाहिँ किन आवश्यक छ भन्दाखेरि सो that, ताकि तिमीहरूले योग्यको जीवन जिउन सक। हालेलुया। अनि त्यति मात्रै होइन, योग्यको जीवन थाहा छ तपाईँलाई? आज मण्डलीले अयोग्यको जीवन जिउनुको मेन कारण के हो थाहा छ? किनभने परमेश्वरको वचनको रित्तो भर पनि ज्ञान छैन, यति पनि ज्ञान छैन हाम्रो मण्डलीहरूमा आज परमेश्वरको वचनको। यदि ज्ञान हुनु भने चाहिँ नि उसले जिउन सिक्दथ्यो। त्यो पनि कस्तो जिउन सिक्दथ्यो? They will live the life of worthy. कसको लागि वर्दी? यहाँ बाइबलले के भन्छ? So that you may live a life of worthy of the Lord. प्रभुको लागिलाई त्यो व्यक्तिले के गर्दथ्यो? वर्दी लाइफ, योग्यको जीवन जिउन सक्दथ्यो। त्यति मात्रै होइन, अनि बाइबलले के भन्दछ भन्दाखेरि एन्ड प्लिज हिम, उहाँलाई के गर्ने थियो? प्रसन्न पार्ने थियो। हालेलुया। मलाई मजाले थाहा हुँदछ कसको लाइफ चाहिँ वर्दी छ, कसको लाइफ चाहिँ योग्यको छ, कसको लाइफ चाहिँ परमेश्वरलाई प्रसन्न पारिरहेको छ भन्दा नि जसले चाहिँ परमेश्वरको वचनको ज्ञान जानेको छ। हालेलुया। त्यति मात्रै होइन, किन चाहिँ पावलले प्रार्थना गर्दथ्यो? अनि यहाँ बाइबलले के भन्दछ? यहाँ बाइबलले के भन्दछ? In every way and bearing the fruit in every good work. सबै यहाँ बाइबलले के भन्दछ? प्रत्येक असल काममा फलवन्त हुनका लागि। अनि पावलले रिपिटेडली यो प्रार्थना गरेको छु। यही प्रार्थना फेरि कहाँ गरेको छ पावलले थाहा छ? एफिसीको मण्डलीलाई पनि गरेको छ। आउनुहोस् त, हामी पल्टाउनेछ, हामीसँग समय छैन। एफिसीको मण्डलीलाई लेखेको पत्रमा पावलले यसरी प्रार्थना गर्दछ। यतिखेर पनि पावल रोमको जेलमै नै थिए। अनि रोमको जेलमा हुँदाखेरि पनि उसले प्रार्थना गर्दछन्। म तपाईँलाई 16 र 17 र 18 पद पढ्न चाहँदछु, रहेको 23सम्म तपाईँले घरमा गएर पढ्नुहोस्। म जब यो वचन बोल्दैछु नि प्रिय, तपाईँलाई म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, तपाईँले परमेश्वरको वचनको ज्ञान चाहिँ जान्नुभयो भने नि तपाईँलाई ज्ञानले नै ज्ञानी बनाउनेछ। हालेलुया। यहाँ बाइबलले के भन्दछ? 16 पद यसरी भन्दछ। एफिसी 1 को 16 पद र 17 र 18 पदले यसरी भन्दछ, मेरो प्रार्थनामा तिमीहरू सम्झना गर्दा तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन। अनि भन्दछ 17 पदमा, म प्रार्थना गरिरहन्छु। के गर्दो रहेछ? हेलो, के गर्दो रहेछ? अनि प्रार्थना चाहिँ के गर्छन् भन्दाखेरि यहाँ बाइबलले के भन्दछ? के को लागि गरिराख्दो रहेछ? कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वरको महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा। हेर्नु त, हाम्रो प्रार्थना हामी कसरी गरिराख्छ? Give me Toyota car, give me Toyota car, give me Toyota car, give me Toyota car. अर्कोले के भन्दछ? गिभ मी, गिभ मी, के अरे, give me that eBay dress, eBay dress, eBay dress. हँ? अर्कोले के प्रार्थना गर्दछ? प्रभु मलाई त्यो दिनुहोस्, give me, give me, my name is Jimmy. हँ? तर यहाँ पावलको प्रार्थना कस्तो छ? म प्रार्थना गरिराख्छु। के गरिराख्छु? प्रभु मेरो चर्च ठुलो बनाउनुहोस्, त्यो पनि होइन। मलाई केटाको पाइलट के हन्डा के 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 दिनुहोस्, त्यो पनि होइन। तर उसले के प्रार्थना गरिरहेको छ? उहाँको विषयको ज्ञान। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, यो मोबाइल, यो क्यामेरा, यो कोही 1000 परेको छ, कोही 3000 परेको छ, कोही 4000 परेको छ, कोही 5000 परेको छ। तपाईँलाई दियो भने नि कसैले पछार्छ, कतैबाट पनि तपाईँ चलाउनु जान्दैन। तर ज्ञान भएको मान्छेले नि सजिलो तरिकाले अपरेट गर्न सक्छ, अपरेट गर्न सक्छ। अहिले तपाईँलाई कसैलाई यो मिक्सर चलाउनु दियो भने नि तपाईँले के गर्नुहुन्छ थाहा छ? यसको भोल्युम ठुलो, यसको सानो, यसको ठुलो गर्ने बनाउनुहुन्छ। किनभने तपाईँमा ज्ञान छैन। ज्ञान भयो भने मान्छेले के गर्छ थाहा छ? जिन्दगी सजिलो तरिकाले जिउन सक्छ। सबैले मसँग भन्नु त आमेन। पहिला मलाई ज्ञान थिएन, एरोप्लेनमा डराउनु हुँदैन भनेर गएर टक्क बसेको कि हो, पश्चातापको प्रार्थना गरेँ नि, प्रभु आज चाहिँ अन्तिम नभइहालोस् है भनेर। एक दिन मै हो, मेरो श्रीमती के अरे भद्रपुरबाट उड्ने भयो, मेरो श्रीमती यस्तो गरेर झ्यालबाट बाहिर हेरेँ कि मेरो पालो त मुन्टो च्याप्पसम्म यता हेर न, हल्लिनु नदेखिन काठमाडौँ ल्याइपुऱ्याएको मैले, यस्तो खुट्टा पनि अलिअलि हल्लाउनु पनि नदिएको मैले, मलाई थाहै थिएन, ज्ञानै थिएन। भरे त्यो प्लेन माथि पुगेपछि चाहिँ उल्टी खेल्दा पनि हुने रहेछ, ए फाइट खेल्दा पनि हुने रहेछ। त्यो मान्छेले ज्ञान नभएपछि डर पनि त्यतिकै उत्पादन हुन्छ। प्लेन 99% सेफ हो, 1% मात्रै डेन्जर हो, फेरि त्यो पनि इक्विभ्यालेन्ट टु 100% हो। फेरि एक ताल प्रब्लम भयो भने गयो। तर प्लेन जति नै हल्यो भने पनि नि, जति नै हल्यो भने पनि हुनेवाला केही पनि छैन। तर त्यो ज्ञान त हुनु पर्यो नि त, हुनु पर्यो नि त। कतिजनाले प्लेन ट्याक्क बस्छ कि, मैले एउटा गवाई सुने, के अरे एकजना मान्छेको कुरा सुने, उता नेपालबाट आयो अरे कि, उसलाई चाहिँ फेरि खिड्कीको छेउमा राख्दैछ, उसले त त्यो पक्का फ्याटाटाटाटाटा गरेको देखेछ, टाटाटाटा हल्लेको देखेछ कि, यति डराउने नि, यति डराउने, यति डराउने कि अब बुढा चाहिँ छेउमा बसेको रहेछ यतापट्टि। अनि बुढा, अबे बुढा यता हेर, यो त भाँचिन आँट्यो, फ्याटाटाटाटाटाटाटा गरिरहेको छ, अब भाँचिन्छ होला, भाँचिन्छ होला। अब बुढाले पनि के गर्नु, अब त्यो केही भन्नु भएको छैन। अनि अन्त्यमा नसुर्ताउ, भाँच्यो भने मेकानिक आएर बनाउँछ अरे। त्यो उडिरहेको बेलामा कहाँ मेकानिक आउँछ अब? तर ज्ञान छैन भने मान्छे के हुन्छ? जिन्दगी असजिलो हुन्छ। ज्ञान छैन भने के हुन्छ? जिन्दगी अयोग्य रीतिले जिउन थाल्छ। त्यही भएर त पावलले के भन्दछन् भन्दाखेरि चाहिँ हामीले 9 पददेखि चाहिँ किन पढ्नुपर्छ भन्दाखेरि, किनभने 9 पदमा चाहिँ उसले घरिघरि ज्ञानको लागि प्रार्थना गरेको छ। सो that, इङ्ग्लिसले कस्तो मजाले चलाएको छ, सो that तिमी काममा जाऊ ताकि तिमीले चेक पाउनेछ, तिमी जिममा जाऊ ताकि तिम्रो हेल्थ राम्रो हुनेछ, तिमी स्कुल जाऊ ताकि तिमीले ज्ञान पाउनेछौ। त्यही भएर पावलले के भन्छ? म प्रार्थना गरिराख्छु। सबैले भन्छ गरिराख्छु। के को लागिलाई? यहाँ बाइबलले के भन्दछ? योग्य जीवन जिउनका लागिलाई। अनि त्यो पनि के भन्दछ? त्यो जीवन चाहिँ कस्तो हुनेछ? इङ्ग्लिसले के भन्दछ? फुल प्लिजिङ। हेर्नुहोस् है, यहाँ के अरे यो कुन चाहिँ अनुवाद हो मलाई थाहा छैन, तर मेरो चाहिँ एनकेजेबी भर्सनले चाहिँ के भन्छ? फुल। हेर्नुहोस् है, हेर्नु यहाँ उसले के भन्दछ? फुल्ली प्लिजिङ हिम, पूर्ण रीतिले चाहिँ के हुन्छ? परमेश्वरलाई त्यो व्यक्तिले के गर्छ? प्रसन्न तुल्याउँछ। सबैले मसँग भन त आमेन। सबैले भन हालेलुया, हालेलुया। अहिले म प्लेनमा गयो भने डराउँदैन, पश्चातापको प्रार्थना पनि गर्दैन। एकजना पास्टर चाहिँ के भने, म के अरे उहाँले पास्टर बाबु म त प्लेनमा गयो भने त पश्चातापको प्रार्थना गर्छु नि भने, किन भनेर सोधेको कि प्लेन क्रास भइहाल्यो भने स्वर्गीय चाहिँ जानु पाऊँ अरे। हुनु पनि त्यस्तै हुन्छ। 33,000 माथि उडेर चाहिँ गुटु टुटु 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 गर्दा त के हुन्छ त? एक समय के भयो भन्दाखेरि उहाँ ऊ कतारबाट आउँदै थियो, म यस्तो प्लेन ऊ गयो कि सुलुलुलुलुलुलु लो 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 तल आयो कि अन्य भाषा भित्रबाट रिहान्दे आला सोन्दो रोमान्दे ओ रिहान्दे आला बासन्दा रामान्दे भन्न थाल्यो नि। मान्छे नि रियल प्रार्थना कहिले गर्छ थाहा छ? गाडी ठोकिन आँटोस् त रियल प्रार्थना तब निस्किन्छ। रियल प्रार्थना यो घरमा बस्दा अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, कुन चाहिँ कालेले गाडी ठोकास् त अब्राहमको परमेश्वर भन्नु भ्याउँछ, मलाई बचाऊ भन्न थाल्छ। रियल प्रार्थना चाहिँ त्यो हो। त्यही भएर म त विश्वासीलाई समस्या आओस् भन्छु। किन थाहा छ? त्यसले जतिको ठुलो प्रार्थनाको स्कुलमा त कहीँ भर्ती हुँदैन अन्त, त्यो डाइरेक्ट गएर प्रेयर स्कुलमा भर्ती हुन्छ। केही भन्नु नजाने भने गड सेभ मी त भन्छ नि त। हालेलुया। निरन्तर, सबैले भन्छ निरन्तर के प्रार्थना गर्दो रहेछ? प्रभु मलाई लेटेस्ट मेकअप दिनुहोस्। म त कोही कोही बेला यो कालेको गोरीहरूलाई हेर्दाखेरि त नि बुढा त बेलुका त तर्सिँदा भन्छ होला जस्तो लाग्छ क्या मलाई। दिनभरि यति लामो कपाल हुन्छ कि बेलुका गएर ठक्क च्याप्प समातेर ऊ पर राख्छ। मलाई त्यस्तो लाग्छ कि अब कपाल हुँदैन, नक्कली लगाएको हुन्छ, बेलुका त अब नक्कली लगाएर सुत्नु भएन नि त। अस्ति मैले एउटा कमेडी भिडियो हेरिरहेको थिएँ फेसबुकमा, बिहे गर्नु आँट्यो कि रेस्टुरेन्टमा गएर केटीले यो तिम्रो अनुहार हो कि मेकअपको अनुहार हो भन्ने, केटाले त्यस्तो भन्यो, किन सोधेको भने के अरे गएर अनुहार धोएर आऊ भने, हत तिमी पनि अहिले मेकअप गरेर आएको भने, होइन मेरो साथी ठहरै मरेको छ, बिहे गरेको बेलुका त मेकअप खोल्दाखेरि त आमा गुन्डेनी जस्तो रहेछ। हालेलुया। हामीले निरन्तर के को लागि प्रार्थना गर्नु परेको छ थाहा छ? ज्ञानको लागि। सबैले भन्दा ज्ञानको लागि। म मेरो छोरीलाई नि जब पनि हात राख्छु नि, म अरूको लागि प्रार्थना गर्दिनँ, प्रभु ज्ञान, ख्रिस्टको ज्ञान र बुद्धिमा बढेको होस्। जब म विश्वासीहरूको लागि प्रार्थना गर्छु नि, घरमा मुक्का परिरहेको हुन्छ। त्यो बुढालाई ज्ञानै छैन नि त, प्रभुको वचनको ज्ञानै छैन। ज्ञान हो भने त एउटै शरीर ठान्थ्यो नि त उसले। ज्ञान अज्ञानीको कारणले गर्दाखेरि चाहिँ घरमा समस्या हुन्छ, मण्डलीमा समस्या हुन्छ। अनि यो कुरो चाहिँ पावललाई थाहा थियो, त्यही भएर उसले के गर्छ, घरि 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 उसले के गर्छ, एउटै मात्रै प्रार्थना गर्छ। हामी हो भने प्रार्थना कस्तो गर्थ्यो थाहा छ होला? म सोच्दै थिएँ कि हामी हो भने कस्तो प्रार्थना गर्थ्यो होला थाहा छ? के अरे मण्डलीमा समस्या छ, प्रभु आगो पठाइदिनुहोस्, जलाइदिनुहोस्, अगमवक्ता ल्याउनु, छ्यात छ्याती देखाइदिनुहोस् भन्थ्यो होला हामी चाहिँ। हो भने हो, रियली हो। मण्डलीमा समस्या भयो भने प्रभुले तपाईँलाई के बोल्दै हुनुहुन्छ, छ्यात छ्याती, दुधको दुध पानी पानी देखाइदिनु। हामी नै हो भनेको कतिबार कतिवटा मण्डलीमा जान्छ हामी, तपाईँलाई प्रभुले जे देखाउँछ नि त्यो मान्छेलाई उठाउनु लगायो भने उठाउनुहोस् भन्छ। तर मण्डलीमा समस्या हुँदा चाहिँ नि प्रेरित पावल चाहिँ अगुवा थियो, अनि अगुवालाई चाहिँ कसरी प्रार्थना गर्नुपर्ने पावललाई थाहा थियो। उसले प्रार्थना गरेन नि, प्रभु bring the fire, bring the fire, bring the fire. उसले प्रार्थना गरेन प्रभु डबल पोर्सन दिनुहोस्, बर्न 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 पनि भनेन। हामी पनि भन्छौँ, अब पवित्र आत्माको सेवकाई त हामी पनि गर्छौँ, हामी पनि हात राख्ने, हाम्रोमा लडी बढी झन् अन्य भाषामा त हाम्रो चर्चमा जति त धेरै त कहाँ के अरे बोल्छ होला जस्तो लाग्छ हामी। तर हाम्रो चर्चमा अन्य भाषा बोले तापनि हाम्रोमा अर्डरनेस छ। कोही चाहिँ के गर्छ भने अन्य भाषा बोलेपछि चाहिँ ट्राफिक लाइट आउँदा पनि रोकिँदैन, रोकिँदैन हो। रेड लाइटमा पनि अब आत्मिक पुलिस चाहिँ छैन र मात्रै के नभए त ट्याक्क ल्याएर टु दिइहाल्थ्यो होला हो। कतिजना म देख्ने गरेर एकजना प्रभुको दास नै अहिले चाहिँ प्रभुको दास हुनुभएको छ, पहिला चाहिँ अब अलिकति केटीको दास भइरहेको थियो। त्यतिखेर वर्सिप हुने कि यसो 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 गरेर केटीको पथानमा गइहाल्ने अरे।
पालो च्याप्प समातेर, भाइ प्रभुको अभिषेक चाहिँ केटीको बथानमा मात्रै आउँदैन, केटाकोमा पनि आउँछ हौ। जतिखेर बसे पनि ट्याक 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 गरेर गइहाल्यो। एक दिन त कस्तै गर्दा पनि भएन, पास्टरको पालो च्याप्प केटीको बथानमा च्याप्प समातेर ल ट्याप दिनुभयो त च्वाट, भोलिदेखि त के जाओस्, निको भयो साथी। जब मण्डलीमा समस्या हुन्छ नि, यो खालको प्रार्थना गर्नु, प्रभु त्यो परिवारलाई ज्ञानले भर्नुहोस्। आमेन भन्नुहोस् न यतिखेर त। किनभने जब वचनको ज्ञान हुँदैन नि, तब मान्छेले चाहिँ मेसी लाइफ जिउन थाल्छ। किनभने यहाँ पाउलले के भन्दछ, म निरन्तर प्रार्थना गर्छु so that you can live a life of worthy, fully pleasing to God, so that you can be very fruitful in every good work. किन मान्छे गुड वर्कमा फ्रुटफुल हुन सक्दैन? किन मान्छेको लाइफ फुल्ली प्लिजिङ हुन सक्दैन प्रभुलाई? किन मान्छे अनवर्दी लाइफ जिउँछ भन्दाखेरि because they don't have the knowledge. त्यही भएर त पाउलले 13-13वटा मण्डलीलाई पत्र लेख्दाखेरि यही एउटा प्रार्थना चाहिँ घरिघरि दोहोऱ्याएको छ। अहिले म देख्ने गर्ने गर्छु कि यो पनि फायर कन्फरेन्स, त्यो पनि डबल पोर्सन के अरे एनोइन्टिङ अरे, त्यो पनि चाहिन्छ। यो बिब्लिकल हो, यो अबिब्लिकल भन्न चाहेको होइन, त्यो पनि चाहिन्छ। तर मैले धेरै जस्तो पाप चाहिँ अन्य भाषा बोल्नेले नै गरेको देखेको छु। अरे यहाँ आला भाषा फायर भनेर हुन्छ कि, तर त्यो केटीसँग व्यभिचार गर्नु पनि छोडिरहेको हुँदैन। किनभने वचनको ज्ञान हुन चाहिँ आवश्यक छ। सबैले मसँग भन्नु त आमेन। अनि एफिसीको मण्डलीलाई चाहिँ कसरी प्रार्थना गर्दैछ, सबैले मसँग सुन्नुहोस् ल। प्रभुको वचनबाट आशिष हुँदै हुनुहुन्छ? यसै पनि सुनिएन भन्दा अब मुङ्ग्रै ठोक्छु। यहाँ 17 पदले के भन्दछ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। कस्तो प्रार्थना हेर्नुहोस् त, लिडरले गर्ने प्रार्थना चाहिँ अगुवाहरू जति पनि हुनुहुन्छ, म उमेरमा सानो होला तपाईँभन्दा, तर तपाईँको मण्डलीमा चाहिँ नि मण्डलीहरू चाहिँ एकदम, अहिले त मैले कति बार नि विश्व पास्टरको प्रार्थना गर्दा गर्दा हैरान भएको छ। कति ताल प्रार्थना गर्नु, एक दिन आउँछ खुट्टा दुख्यो भनेर आउँछ, अर्कोचोटि आउँछ यहाँ करङ दुख्यो, जीपीएस लगाएर त्यो पेन भएको चाहिँ नि त्यो सरेको सरै गर्छ, कोही बेला खुट्टामा, कोही बेला करङमा, कोही बेला टाउकोमा पुग्छ। कति प्रार्थना गर्नु, प्रार्थना गरेर गरेर यहाँको कपाल गइसक्यो कतिजनाको, लडाउँदा लडाउँदा डढालो दुख्ने बिराम सुरु भइसक्यो। तर जब मान्छे वचनमा ज्ञानमा नै बढ्दैन भने नि, जति नै लडाउँ जति नै प्रार्थना गरौँ, यहाँको कपाल जाला, उसको डाउट जाँदैन। त्यही भएर त पाउलले के प्रार्थना गर्छ, प्रभु म निरन्तर प्रार्थना गरिरहेको छु ताकि ख्रीष्टको ज्ञानमा, बुद्धिमा, उहाँको विषयको वचन, उहाँको विषयको ज्ञानमा तिमीहरू के गर, बढ्दै जाऊ, बढ्दै जाऊ, बढ्दै जाऊ। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पास्ट टेन्स पनि होइन, यो चाहिँ फ्युचर टेन्स पनि होइन, यो चाहिँ प्रेजेन्ट टेन्स हो। यो it should continue. जसरी तपाईँले बाइबलमा के देख्नुहुँदछ भन्दाखेरि, म पनि फेरि अङ्ग्रेजी त कोही कोही बेला मिसाइ पाल्छु त। मेरो छोरीले एक दिन के भने के अरे प्यासन भनिरहेको थियो, no no passion, it's a fashion भने। म त teacher, thank you so much. एक दिन एकजना क्यानाडामा एकजनाले चराको के अरे खाना खोज्दै गएछ के, बर्ड फुड, बर्ड फुड भनेर गएछ कि, त्यो स्टोरको मालिकले बुझे त के र, उसको छोरीको पालो बर्ड होइन, it's a bird भनेछ। ओ ए come come sir, come come. तर यहाँ पावलले कसरी प्रार्थना गर्दैछन्, 18 पद, र म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। के गर अरे? सबैले यस्तो गर्नुहोस् त, सबैले यस्तो गर्नुहोस् त, हृदयको आँखा भन्नुहोस् त, के होस्? उज्यालो होस्। तपाईँलाई प्रश्न होला, यिनीहरू अन्य जाति थिए? होइन। एफिसीको मण्डलीहरू प्रभुमा बाँचेका थिए। अनि एफिसीको मण्डलीलाई लेखेको पत्रमा पढ्नुभयो भने उनीहरू अन्य भाषामा पनि बोल्ने, भविष्यवाणी गर्ने पनि, उनीहरूमा जतिको आत्मिकीपन कसैमा पनि थिएन। तर पनि स्टिल अन्य भाषा बोल्ने मण्डलीको हृदयको आँखालाई पनि अँध्यारो नै हुँदो रहेछ। त्यहीलाई निड देखेर चाहिँ पावलले के गर्दैछन्, म तिमीहरूको लागि निरन्तर प्रार्थना गर्छु कि हृदयको आँखा चाहिँ के होस्? उज्यालो। सबैले भन्दा उज्यालो, सबैले भन्दा उज्यालो। हृदय के चाहिँ उज्यालो हुनुपर्ने आवश्यक छ? हृदयको आँखा। सबैले भन्दा हृदयको आँखा। उसले के प्रार्थना गर्दैछ? प्रभु ज्ञानले भराइदिनुहोस्। केले भराइदिनुहोस् अरे? मलाई थाहा छैन तपाईँहरू यहाँ के एक्सपेक्ट गरेर आउनु भएको, तर यदि तपाईँलाई ज्ञान चाहिँ छ भने नि म तपाईँलाई यति चाहिँ डाइरेक्टली बताउन चाहन्छु, तपाईँको पास्टर नहुँदा पनि तपाईँ घरमै निको हुन थाल्नुहुन्छ, निको हुन थाल्नुहुन्छ। पहिला पहिला तपाईँकोमा ज्ञान नहुँदाखेरि के गर्नुहुन्थ्यो? पर्मिट बोकेर तपाईँकोमा के गर्नुहुन्थ्यो? ड्राइभिङ ज्ञान नहुँदाखेरि तपाईँ यता सपोर्ट चाहिन्थ्यो तपाईँलाई। तर जसै तपाईँमा ज्ञान बिल्डअप हुँदै गएपछि चाहिँ के हुँदछ, त्यो सपोर्टिङ सिस्टम पनि तपाईँलाई चाहिँदैन। अब पास्टरलाई के पर राख्नु होइन। जसै तपाईँ ज्ञानमा बढ्दै जानुहुन्छ नि, तपाईँ वर्दी लाइफ जिउन थाल्नुहुन्छ, तपाईँ फुल्ली प्लिजिङ लाइफ जिउन थाल्नुहुँदछ। त्यति मात्रै होइन, you will be fruitful in every good work. तपाईँ चाहिँ सबै असल काममा के हुनुहुनेछ? के अरे फलवन्त हुनुहुनेछ। सबैले मसँग भन्नु त आमेन। नयाँ नियममा पनि त पावलले ज्ञानकै लागि प्रार्थना गरे, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? ज्ञानकै लागिलाई प्रार्थना गरे, जेलमा बसे, ज्ञानको लागिलाई प्रार्थना गरे। प्रभु एफिसीको मण्डलीलाई तपाईँले ज्ञानले भन्नुहोस्, कलासीको मण्डलीलाई प्रभु तपाईँले कलासीको मण्डलीलाई ज्ञानले, थेसलोनीको मण्डलीलाई, फिलिपीको मण्डलीलाई तपाईँले ज्ञानले भरिदिनुहोस् भन्ने प्रार्थना बारम्बार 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 के गरे पावलले प्रार्थना गरे। तर यही समस्या चाहिँ अब नयाँ नियममा मात्रै होइन नि, पुरानो नियममा पनि थियो। हेलो सुन्नुहोस् है, यो समस्या चाहिँ नयाँ नियममा मात्रै होइन, पुरानो नियममा पनि थियो। आउनुहोस् त हामी होशे 4:6 पद पढौँ त। बाइबलले के भन्दछ? होशे 4:6 पदले के भन्दछ? होशे कतिजनालाई अबै बाइबलमा होशे पनि छ र भनेर छ नि। एकजना पास्टर कति खुसी भएछ, आमामामा यो मेरो विश्वासी, राम्रो विश्वासी, किनभने यो बाइबल, यो भाइको बाइबल त थोत्रै भइसकेछ, भरे बुझ्दै लगेको त पढेर थोत्रे भएको होइन रहेछ, पदमा भेटाएर खोज्दा खोज्दा थोत्रे भइसक्यो। होशे 4:6, मेरा प्रजा के को कमीले? हेलो, मेरो प्रजा ज्ञानको कमीले गर्दा के भएका छन्? मेरो प्रजा ज्ञानको कमीले गर्दा के भएका छन्? तपाईँलाई लागेको छ यो पद तपाईँलाई स्ट्रङ लागेको छैन होला, तर प्रभुले होशेद्वारा के भन्दै हुनुहुन्छ थाहा छ? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। यिनीहरू दुविधामा परेको छ भनेको छैन। They are destroyed because they lack the knowledge. हेर्नुहोस् है, मेरो प्रजा शैतानको कारणले नष्ट भयो भनेको छैन, मेरो प्रजा कारको कारणले नष्ट भयो भनेको छैन, शत्रुको कारणले, पैसाको कारणले, मानिसको कारणले, ओ नरकको कारणले गर्दा नष्ट भयो भनेको छैन। तर बाइबलले के भन्दछ? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि के भएका छन्? नष्ट भएका छन्। अनि कसको प्रजा? परमेश्वरको प्रजा, परमेश्वरको परिवार, जसले उहाँको रगतले उहाँले दाम तिरेर किन्नु भएको प्रजा चाहिँ के को कारणले मरिरहेका छन्? के को कारणले नष्ट भइरहेका छन्? ज्ञानको कमीको कारणले गर्दाखेरि। अनि यही समस्या त मण्डलीमा पनि त छ नि त आज, छैन? प्रभुको वचनको ज्ञानै थाहा छैन। बलिउडको हिरोनीको चाहिँ साइज पनि थाहा हुन्छ, त्यसको कम्बर 24, 24 त हुँदैन होला नि, कति हुन्छ अहिले त सबैले इन्ची टेप नि। 60बाट पनि काट्छ है फेरि।
एउटा भाइले बुढी नहुँदा चाहिँ कसरी साइज नाप्ने नि भनेछ। उसलाई म अँगालो मार्छु कि कति फेर आउँछ नि, त्यसरी नै म नाप्छु भने। कसैको त फेरै त आउँदैन, कताबाट नाप्नु? त मैले तपाईँलाई के बताउन चाहेको, परमेश्वरले कस्तो स्ट्रङ तरिकाले के अरे होसेद्वारा बोल्दै हुनुहुन्छ, मेरो प्रजा नरकको कारणले नष्ट भएको छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म पनि परमेश्वरको प्रजा हौँ। सबैले मसँग भन्नु त आमेन। हामी को हौँ रे? प्रजा हौँ हामी। उहाँको रगतले धोइएका हौँ हामी। उहाँको पुत्रको बलिदानद्वारा हामी बचाइएका हौँ। We are in the family of God. We are the people of God. But still we are destroying. Why? Because we lack the knowledge of God. यहाँ परमेश्वरको वचनले केही भनेको छैन, नरकले नष्ट पारेको भनेको छैन, यहाँ पैसाले नष्ट पार्यो भनेको छैन, ओ यहाँ शैतानले नष्ट पार्यो भनेको छैन। Because they don't have the knowledge. That's why they are destroying. Hallelujah. Ignorance. God does not delight in the ignorance. अजानपनमा जान्नुहुन्न तपाईँ वचनको बारेमा, परमेश्वर खुसी हुनुहुन्न तपाईँदेखि। जति नपढेको हुनुहुन्छ नि, स्टिल परमेश्वर तपाईँदेखि खुसी हुनुहुन्न। किनभने परमेश्वरले पढेको व्यक्तिहरूमा मात्रै ज्ञान हुन्छ भनेको छैन। बाइबलले के भन्छ? जसको कान छ त्यसले सुनोस् भनेको छ। सुनेर पनि मान्छेले ज्ञान उत्पादन के अरे प्राप्त गर्न सक्छ। सबैले मसँग भन्नु त आमेन। तपाईँलाई कुनै पनि छुट छैन। यो not exam, तपाईँ छुट छैन तपाईँलाई। तपाईँले ज्ञान प्राप्त गर्नु नै पर्छ। यदि ज्ञान प्राप्त भएन भने चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने चाहिँ you will be destroyed. तपाईँ डिस्ट्रोय हुन सक्नुहुँदछ, डिस्ट्रोय हुन सक्नुहुँदछ। यदि ज्ञान नभएको पाइलटलाई नि मान्छेलाई प्लेन कुदाउनु दियो भने त्यो मान्छेले डिस्ट्रोय गर्छ। आज लिडरसिपमा पनि नि जतिजना पनि प्रभुको सेवकाईमा आउँदै हुनुहुन्छ नि, ती व्यक्तिहरूको धेरै पटक चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि उनीहरूले मेसी लाइफ जिइरहेको छ। अन्त मण्डलीमा पनि नि चङ्गाइको समस्या होइन, चङ्गाइको बारेमा ज्ञान चाहिँ छैन नि त। चङ्गाइको बारे दसवाङ दिनुको लागि गाह्रो होइन, तर दसवाङ दिनुपर्ने ज्ञानै छैन नि त मान्छेहरूलाई। प्रार्थना गर्नुको गाह्रो होइन, प्रार्थना गर्दाखेरि के हुन्छ भन्ने ज्ञानै छैन नि त। जब ज्ञान हुन थाल्छ भने उसले प्रार्थना गर्न थाल्छ, जब ज्ञान छ भने उसले दसवाङ दिन थाल्छ, जब उसकोमा परमेश्वरको वचनको ज्ञान छ भने उसले अरूलाई क्षमा दिन सक्दछ। किन? किनभने ऊ चाहिँ ज्ञानद्वारा बचाइनेछ। त्यही भएर सोलोमनलाई के भनिन्दछ थाहा छ? सोलोमनलाई चाहिँ बुद्धिको खानी भनिन्दछ, बुद्धिको खानी भनिन्दछ। अनि सोलोमनले तपाईँले पढ्नुभयो भने हितोपदेशमा कराई कराई के भन्दछ? बुद्धिलाई प्राप्त गर, ज्ञानलाई प्राप्त गर। अनि इनफ्याक्ट तपाईँलाई बाइबलमा म प्रमाणित पनि गर्न चाहँदछु। हो, के अरे दोस्रो कोरिन्थी या पहिलो कोरिन्थीमा तपाईँले पढ्नुभयो भने पावलले कोरिन्थीको मण्डलीलाई यसरी भन्दछ कि ख्रिस्ट येशू चाहिँ परमेश्वरको ज्ञान हुनुहुन्छ, परमेश्वरको बुद्धि हुनुहुँदछ र परमेश्वरको शक्ति हुनुहुँदछ। जति शक्तिले काम गर्दछ त्यति नै बुद्धिले पनि काम गर्छ, ज्ञानले पनि काम गर्छ। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नुहोस् आमेन। अब यहाँ हेर्नुहोस् है, किन चाहिँ पावलले प्रार्थना गर्दैछन्? हामी फेरि एफिसीमा जाउँ। एफिसी 1 अध्यायको 18 पदले के भन्दछ? म तिमीहरूको निम्ति प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा के होस्? सबैले भन्दा उज्यालो होस्। सबैले भन्नु त उज्यालो होस्। र यहाँ बाइबलले मजाले भनेको छ है। र जब यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् है, यता हेर्नुहोस् त सबैले, जब हृदयको आँखा उज्यालो हुन्छ नि, यहाँ 18 पदको ख खण्डले के भन्छ? र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक। हेलो, हाम्रो हृदयको आँखा किन उज्यालो हुनुपर्ने रहेछ? ताकि हामीले जान्न सकौँ। सबैले भन्दा म जान्न सकौँ। त्यो चाहिँ कहिले हुने रहेछ? जब तपाईँको हृदयको आँखा अँध्यारो भएको छ। यदि तपाईँले वचनै बुझ्नुहुन्न भने नि, यति चाहिँ तपाईँले डाइरेक्टली भन्नुहोस्, तपाईँको अनपढको कारणले गर्दा होइन, नपढेको कारणले गर्दाखेरि मान्छेको हृदयको आँखा उज्यालो अँध्यारो हुन्छ भन्ने होइन। नपढेको मान्छे पनि ती व्यक्तिहरूको हृदयको आँखा उज्यालो हुँदछ, अर्कालाई देख्दा माया लाग्छ, किन हृदयको आँखा उज्यालो भएको छ। उसले वचन पालन गर्छ, किन हृदयको आँखा उज्यालो भएको छ। अरूको लागि प्रार्थना गरिदिन्छ, किनकि उसको हृदयको आँखा उज्यालो भएको छ। जब हृदयको आँखा उज्यालो भएको छ भने नि उज्यालोमा चाहिँ नि के हुँदछ, जो when there is the absence of light there will be always darkness. यो अहिले उज्यालो किन भएको थाहा छ? किनभने यहाँ लाइट भएको कारणले गर्दाखेरि। भरे अँध्यारो किन भएको थाहा छ? किनभने लाइटको एब्सेन्समा चाहिँ के हुँदछ, त्यहाँ डार्कनेस हुँदछ। त्यही भएर पावलले के गरेर प्रार्थना गर्दछ, हृदयको आँखा उज्यालो होस्। That means the darkness will go automatically. त्यो अन्धकार त्यतिकै छोडेर जानेछ। सबैले भन्नु हालेलुया, हालेलुया। मलाई मन परेको कुरो चाहिँ किन पावलले किन यो प्रार्थना गर्दैछ? किनभने पावलले यो प्रार्थना गर्नुको मेन कारण चाहिँ ताकि तिमीले जान्न सक। हेर्नुहोस् है, के जान्न सक? प्रभुले तिमीहरूको लागि के राखिदिनु भएको छ, बोलावटको बारेमा जान्न सक। सबैले मसँग भनौँ न आमेन। बोलावट जान्न चाहने मान्छेले पनि नि यो प्रार्थना गर्नुपर्छ। मैले यो प्रार्थना नि जुनै घरमा गएर प्रार्थना गर्दा पनि पहिला म यो प्रार्थना गर्छु, अनि मात्रै म अरू प्रार्थना गर्छु। प्रभु, यो गुरुङ परिवारलाई तपाईँले ज्ञानको आत्मा, बुद्धिको आत्मा दिनुहोस्। प्रभु, हृदयको आँखा उज्यालो गरिदिनुहोस्। जब हृदयको आँखा उज्यालो हुन्छ नि, सबैले मसँग भन्नु त आमेन। जब हृदयको आँखा उज्यालो हुँदछ नि, उसले थाहा पाउन थाल्नेछ। They will know. Once their eyes of understanding be enlightened, they will start knowing something. जब जान्न थाल्दछ नि ती व्यक्तिहरूले, तब उनीहरूले इम्प्लिमेन्टेसन गर्न थाल्दछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। यदि यो स्पिरिचुअल कुरा भयो, तपाईँले यो प्रार्थना पनि गर्नुहोस् फिजिकल करियरको लागिलाई पनि। प्रभुले के को लागिलाई बोलाउनु भएको, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मेरो हृदयको आँखा उज्यालो पारिदिनुहोस् ताकि म जान्न सकौँ। जब मान्छेले यो प्रार्थना गर्न थाल्छ नि, उनीहरूको एबिलिटी परमेश्वरले देखाइदिनु हुनेछ। मलाई थाहा छैन केनेथ हेगिन कतिजनाले चिन्नुहुन्छ। केनेथ हेगिनले नि यो नयाँ नियम चाहिँ 150 बार पढ्नु भएछ। कतिचोटि? 150 बार बोल्दाखेरि चाहिँ यो एफिसी 1 अध्यायको प्रार्थना यस्तो पावरफुल्ली बाहिर निस्केछ नि उहाँले, भरे अन्तिममा गएर he end up writing the Believers Authority book. किनभने जब मान्छेले हृदयको आँखा उज्यालो हुन्छ नि, तब उनीहरूको एबिलिटी थाहा पाउन थाल्नेछ। उनीहरूले ए मेरो त कुकको एनोइन्टिङ रहेछ, ए मेरो त फाइनेन्सको एनोइन्टिङ रहेछ, ओ मलाई परमेश्वरले त मोटिभेसनल स्पिकरको लागि बोलाउनु भएको रहेछ, मलाई त पाइलटको लागि, पास्टरको लागि, म त राइटर रहेछु, म त ओ डक्टर रहेछु, मेरोमा ओ बिजनेस चलाउने एनोइन्टिङ रहेछ भनेर मान्छेले बुझ्न थाल्छ। हाम्रो नेपाली मान्छेहरू बुढो बक्से किन भएको थाहा छ? अनपढको कारणले गर्दाखेरि होइन, हृदयको आँखा चाहिँ उज्यालो छैन नि त। जब हृदयको आँखा उज्यालो छ भने नि, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले थाहा पाउन थाल्नुहुनेछ। के गर्न थाल्नुहुनेछ अरे? You will start knowing. मलाई थाहा थिएन, जसै मैले यो प्रार्थना गरेको गरेँ गरेको गरेँ गरेको गरेँ गरेको गरेँ, म त मेरो के अरे श्रीमतीलाई पनि, श्रीमतीलाई पनि टाउकोमा हात राखेर प्रार्थना गर्छु, हृदयको आँखा उज्यालो पारिदिनुहोस्। म आफ्नै हातमा पनि आफ्नै टाउको पनि आफ्नो हातमा के आफ्नै हात पनि आफ्नो टाउकोमा राखी पठाउँछु, प्रभु हृदयको आँखा उज्यालो गरिदिनुहोस्। म हाम्रो लिडरहरूको लागि प्रार्थना गर्छु, हृदयको आँखा उज्यालो गरिदिनु। वान्स यो बन्द भयो भने चाहिँ नि फेरि तपाईँले केही पनि थाहा पाउन छोड्नुहुनेछ। आउनुहोस् त, बन्द भयो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि चाहिँ आउनुहोस् त, तपाईँलाई म के अरे लिएर जान चाहन्छु। म धेरै लामो लान चाहदिनँ आज, तर तपाईँलाई म यो कुरा चाहिँ भनेर अन्त गर्न चाहँदछु। दोस्रो राजा 6 अध्यायमा हामी जानेछौँ। दोस्रो राजा 6 अध्यायमा हामी जानेछौँ। कतिजनालाई आशिष भइरहेको छ? यदि आशिष भइरहेको छ भने आमेन भन्नुहोस्। हालेलुया। ओ जब म यो पद पढ्छु नि, मलाई भित्रबाट एनर्जी आउँछ। किन एनर्जी आउँछ? किनभने मेरो हृदयको आँखा चाहिँ जब पनि उज्यालो हुन्छ नि, मलाई केही कुरोले पनि रोक्न सक्दैन। हालेलुया। ओ जब हामी यहाँ जब पनि हामी दोस्रो राजा 6 अध्यायमा पढ्छौँ, 6 अध्यायमा सिरियाको आरामीहरू, या आरामी भनेर नेपाली बाइबलले लेखेको छ, तर सिरियाको इङ्ग्लिसले सिरियन भन्दछ। जब सिरियनको आर्मीहरू चाहिँ आएर एलिसालाई एट्याक गर्नुको लागि आउँदछ, एलिसा चाहिँ टक्कबाट सुतिरहेको हुन्छ। एलिसाको नोकर चाहिँ गेहेजी भन्ने हुँदछ। ऊ बिहानै उठ्दछ। म तपाईँलाई 5 पददेखि पढ्न चाहँदछु। 5 पद होइन रहेछ है, 16 र 17, तर म तपाईँलाई 15 देखि नै पढ्न चाहँदछु। जब परमेश्वरका जनका चाकर बिहानै उठेर बाहिर गए, तब घोडा र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको देखेर त्यस चाकरले आएर आफ्नो मालिकलाई भने, सोधे, हे मेरा प्रभु, अब हामी के गरौँ? 16 पदले भन्दछ, ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू तिनीहरूसँग भएका भन्दा धेरै छन्। हालेलुया। हामीसँग भएको, हामीसँग को छ? परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर एउटा परमेश्वर, तर हजारौँ सैनिकहरूभन्दा बहुमतको परमेश्वर। He is, त्यही भएर त म भन्ने गर्ने गर्छु, me and my God is a majority. तपाईँहरू घरबाट एक्लै परिवार हुनुहुन्छ नि, एक्लै विश्वासी हुनुहुन्छ नि, तपाईँ भन्नुहुन्छ आमा 5जनाले ग्रहण गरेको छैन, म एक्लै घर परिवारबाट। Do not think like that. किन थाहा छ? तपाईँ र परमेश्वर चाहिँ त्यो घर परिवारमा मेजोरिटी हुनुहुन्छ। You are the बहुमत, तपाईँ बहुमतको हुनुहुन्छ। अनि यहाँ बाइबलले के भन्दछ? एलिसाले उठेर हेर्दाखेरि उनीहरूमा कति छ सैनिकहरू, त्यसमा भन्दा धेरै हामीमा जो छ नि त्यो धेरै छ। बुझेन गेजीले, अबै उता घोडाको रथ लगाएर गोटो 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 आइरहेको छ, तपाईँ र म मात्रै दुईजना, अनि तपाईँ दुईजना र हजारौँ सैनिकमा तपाईँ भन्नुहुन्छ तिनीहरूमा भन्दा हामीमा धेरै छ। हामी भने प्रार्थना गऱ्यो भने ए गेजी यहाँ आइज, तँलाई रिहन्छ फायर भन्थ्यो होला हामी हो भने चाहिँ, तेरोमा अभिषेक थिएन भन्थ्यो होला हामी। तर एलिसाले के गरे थाहा छ? 17 पद, सबैले भन्दा 17 पद। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यो यसले देखोस्। कि यो अन्धो थियो? हेलो, यो अन्धो थियो? थिएन। किन उसले सैनिक त देखे नि त, तर हृदयको आँखा चाहिँ अँध्यारो थियो। त्यही भएर एलिसाले के प्रार्थना गर्दैछ? प्रभु तपाईँले यसको हृदयको आँखा के गरिदिनुहोस्? उज्यालो पारिदिनुहोस्, ताकि यसले देख्न सकोस्, देख्न सकोस्, देख्न सकोस्, देख्न सकोस्। आज मण्डलीले पनि देख्दैन, चङ्गाइलाई, आशिषलाई देख्दैन, परिपक्वतालाई देख्दैन, शान्तिलाई देख्दैन, प्रभुको निगाहलाई देख्दैन, सुरक्षालाई देख्दैन। किन? किनभने हृदयको आँखा उज्यालो छैन नि त। त्यही भएर यहाँ बाइबलले के भन्दछ? तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिका डाँडाहरूमा अग्निमय घोडाहरू र रथहरू भरिएको देख्यो। हालेलुया, हालेलुया। एलिसा किन मग्न सुतेको रहेछ? किनभने उसको हृदयको आँखाले चाहिँ प्रभुको अग्निमय कुटुक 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 अग्निमय रथहरू एलिसालाई वरिपरि सुरक्षा गरेको चाहिँ एलिया के अरे एलिया होइन, एलिसालाई वरिपरि सुरक्षा गरेको चाहिँ एलिसाले चाहिँ देखेको थियो, किनभने उसको हृदयको आँखा उज्यालो भएको थियो। तर नोकर चाहिँ गेजीले देखेको थिएन। तर के अरे एलिसाले के गर्यो? प्रार्थना गर्यो। के गर्यो अरे? उता पाउलले पनि के गर्यो? प्रार्थना गर्यो, प्रभु हृदयको आँखा खोलिदिनुहोस्। अनि के अरे एलिसाले पनि के गर्यो? प्रार्थना गर्यो। सबैले भन्दा प्रार्थना गर्यो। प्रार्थना पनि के गर्यो? फायर भनेर। अहिले त कति लडाउनु विश्वासीहरूलाई, कति लडाउनु, यहाँबाट नलडाएर गुटुटुटुटु पारेर भित्तामा गएर टुङ पारेर राखेर ल्याउनुपर्छ, र पनि जागृति हुँदैन, किनभने भित्रको आँखा चाहिँ छैन, अँध्यारो न अँध्यारो छ। मलाई लाग्छ कि अभिषेकको प्रार्थना गर्नु पाप भनेको होइन, त्यो पनि सही हो। तर यहाँ चाहिँ नि कुनै कुनै समाधान चाहिँ नि हृदयको आँखा उज्यालो भयो तपाईँ, अरे प्रभुले यति सुरक्षा राखिदिनु भएको रहेछ, म किन डराएको?
तपाईँ भन्दै हुनुहुन्छ होला, आज घर परिवारमा समस्या देख्दा हृदयको आँखा शैतानले एकदम अँध्यारो बनाइदिइरहेको छ, अब मेरोमा केही आशा छैन। जसै तपाईँ एलिया एलिसाले जस्तै प्रार्थना गर्न थाल्नुहुँदछ, तपाईँको हृदयको आँखा चाहिँ के हुनेछ? उज्यालो, उज्यालो, उज्यालो। ओ, प्रभुले त मेरो लागि यसरी पो आशिष राखिदिनु भएको छ भनेर जसै मान्छेले जान्न थाल्छ नि, तब ऊ केहीदेखि पनि डराउँदैन। हालेलुया। केहीदेखि पनि डराउँदैन। मलाई प्रभुले 2010 भन्नुभयो, विनय, वर्ड एन्ड लाइफ चर्चको चाहिँ टेलिभिजन मिनिस्ट्री हुनुपर्छ, जसको घरमा रेडियो छैन, रेडियोमा बोल्ने दर्शन दिनुभयो प्रभुले मलाई। जसको घरमा रेडियो छैन, टेलिभिजन त के हुने? वर्षमा एउटा हात्ती छाप चप्पल पाइयो भने वर्षभरि जान्थ्यो। त्यस्तो परिवारबाट म आएको मान्छे। तर 2010 प्रभुले बोल्नुभयो, जब हृदयको आँखा उज्यालो हुन्छ नि, उसले अभावलाई देख्दैन, समस्यालाई देख्दैन, समाधानलाई देख्न थाल्नेछ, उसले चङ्गाइलाई देख्न थाल्नेछ। सबैले मसँग भन्नु न आमेन। हो, तपाईँलाई खुसी लागेन? हो, मलाई अहिले धेरै मान्छेहरू चिन्तित हुँदछ, के होला, के होला, के होला, के होला, के होला। को चिन्तित हुन्छ थाहा छ? जसको हृदयको आँखा उज्यालो छ। यो बाइबलले के भन्दछ? रथहरू भरिएको उसले के गर्यो? देख्यो। के गर्यो अरे? सबैले भन्छ देख्यो। पहिला के देखेको थियो? समस्या देखेको थियो। अहिले हृदयको आँखा उज्यालो भएपछि के देख्यो? समाधान देख्यो। हाम्रो विश्वासीहरू समस्याको पोकाहरू छ, कति प्रार्थना गरिदिनु। हामी पहिला ब्रदर सन्तोषले अघि भनिहाल्नुभयो, एकजना स्त्री थियो, उसले चाहिँ हात राखेर लडाउनै पर्ने। लड्नु त मजै आउँछ नि त कोही कोही बेला, यस्तो राम्रो फ्लोरमा लड्नु पाए पनि। उसको लडा अब त्यहाँ बाइबल स्कुलमा चाहिँ फ्लोर चाहिँ इँटाको थियो। आफै विचार गर्नु त, बिस्तारो लडाउँथ्यो र गुटो टुटो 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 ठेलेर टुङ पार्थ्यो। केटाहरूको त यहाँ त फुरो टुङ टुङ उडिरहेको थियो। कार्पेटमा लडाएको भए त ऐ भन्नु नि त, इँटामा लडेको छ। के गर्थ्यो केटाहरू? गुर्रो कुदेर पछाडि जान्थ्यो, केटाहरूलाई खेदाउँदै। अनि अन्तिममा गर्दा केही सिप नलागेर केटाहरूले यस्तो गरे, लु लडा त अब चाहिँ, लु लडा त अब। हात राख्ने सेवकाई बाइबलीय हो, तर टु मच अफ हात राख्ने सेवकाई नि अनबिब्लिकल हो। तपाईँको हात राखाइले नि सबै कुरो हुँदैन। त्यही भएर यहाँ के भन्दछ, एलिसा यस्तो शक्तिशाली अगमवक्ता भएर पनि उसले के भन्दैछ, प्रभु तपाईँले के गर्नुहोस्, यसको हृदयको आँखा खोलिदिनुहोस्, यसले देख्न सकोस्। शरीरबाट त देख्दैछ, तर हृदयको आँखा, आत्माको आँखा चाहिँ उज्यालो हुन थालेपछि नि उसले परमेश्वरको आशिषलाई देख्न थाल्नेछ। यो कुरो चाहिँ कहाँ भएको छ थाहा छ? उडन्ते पुत्रको जीवनमा पनि भएको छ। उडन्ते पुत्र के भयो? बाउदेखि बाउठेर हिँड्ने। अनि म चाहिँ कोही कोही बेला भन्छु कि उडन्ते पुत्र जति नै बाउठ्यो भने पनि नि आउनुपर्ने जग्गा चाहिँ त्यही हो। सुन्नुहोस् है, बाउठेर हिँडेको सम्पत्तिले एक दुई दिन, त्यही भएर म मण्डलीलाई भन्छु नि, डलरले पनि जिन्दगी काट्दैन है। तक्मे बुढाले भन्छ नि, मायाले संसार थाम्दैन, पैसा डलरले थाम्दैन है मित्र। उसकोमा यत्रो भारी पैसा बोकेर गर्दै गयो कि भरे त अन्डरवेयरमा नि फर्केर आउनु पर्यो। एक दिन त सुँगुरको चारो सुँगुरले खाइरह गर्दै खाइरहेको छ होइन। उसले त ए बिस्तारो खाऊ न, उडन्ते पुत्र बिस्तारो खाऊ न, मेरो पनि अलिकति भाग राख्देऊ न भन्दा उसले त चारो सुँगुरले अघि सिनिकै पारिदियो। तपाईँले बाइबलमा पढ्नुभयो भने नि, जब लुका 15 अध्यायको नपल्टाउनुहोस्, 17 पदले के भन्छ, जब उसको चेत खुल्यो। तपाईँलाई थाहा छ चेत खुल्यो भनेर बाइबलले जब पनि भन्छ नि, हृदयको आँखा उज्यालो भयो नि, उसले के गर्न थाले थाहा छ? बसिरहेको छ, बसिरहेको छ, हृदयको आँखा उज्यालो भयो उसको।
ओ अटक्कै उठ्यो। बाइबलले के भन्छ? मेरो बाउको घरमा त धेरै नोकरहरू खाएर पनि उब्रिन्छ, म यहाँ किन मरिरहेको छु? अब म कहाँ गर्छु? मेरो बाउको घरमा जान्छु। हेर्नुहोस् है, उसलाई कसैले प्रचार गरेको हो? हेलो, कसैले प्रचार गरेको हो? तर ऊ बस्दा बस्दै नै उसको चेत खुल्यो नि त, उसको अन्धकारपूर्ण हृदय चाहिँ के भयो? एकदम उज्यालो भयो नि त। उसले के गर्न थाले? बाउको घरको याद गर्नु थाले। उसलाई कसैले पुस गर्नु परेन। त्यही भएर अगुवाले प्रार्थना गर्ने चाहिँ नि मण्डलीमा मात्ने विश्वासी छ भने पनि जहिले पनि के प्रार्थना गर्नु? प्रभु त्यो मात्ने बानी चाहिँ यसकोबाट गइहालोस् होइन भन्छ नि। आमामा अहिले त कति सजिलो छ, माउन्टेन ड्यूको क्यान जस्तै हुन्छ बियरको बोतल पनि। अमेरिकाको सिटीको नाम त भन्दिनँ, एउटा जग्गामा बाजेले चाहिँ माउन्टेन ड्यूको के अरे क्यानमा चाहिँ बियर लगाएर गाउँ गाउँ खाँदै हिँड्दो रहेछ। कसैले थाहा माउन्टेन ड्यू खाइरहेछ। बरु एक दिन त कहाँबाट नातिनीले देखि पठाएछ, हाम्रो बाजे पनि छट्टु छ, माउन्टेन ड्यूको क्यानमा बियर खाँदै हिँडेछ। अब कस्तो भयो मान्छेको छेउमा। त्यहाँदेखि मलाई लाग्यो प्रत्येक घरमा नातिनी चाहिँ हुनुपर्ने रहेछ, छोरा भए पनि नभए पनि नातिनी चाहिँ हुनुपर्ने रहेछ। बाबु र बाजेलाई ठिक पार्न चाहिँ छोरीले मात्रै जान्दछ।